नेपाल भारत सम्बन्धदेखि राष्ट्रिय राजनीति र न्यायपालिका सुधारसम्म आजको घटनाक्रमले देशको राजनीतिक तथा कूटनीतिक वृत्तलाई एकसाथ तताएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटपछि रवि लामिछानेले नेपाल भारत सम्बन्धमा नयाँ युग सुरु हुने दावी गरेका छन्। यता भारतले रविलाई दिएको महत्त्वको कूटनीतिक अर्थबारे बहस सुरु भएको छ। त्यही समयमा नेपाल भारत सीमा विवादमा तेस्रो पक्षको भूमिका हुन सक्ने अभिव्यक्तिलाई लिएर काङ्ग्रेसले आपत्ति जनाएको छ भने विज्ञहरूले सीमा समस्या समाधानका लागि कूटनीतिक पहल अपरिहार्य रहेको बताएका छन्। अर्कोतर्फ एमाले अध्यक्ष केपी शर्मा ओलीले 1.5 घण्टाको भाषण मार्फत नेतृत्व नछोड्ने स्पष्ट संकेत दिएका छन्। संविधानसँग सम्बन्धित पुराना सम्झौताहरू अध्ययन गर्ने कार्यदल गठन भएको छ भने न्यायपालिकामा पनि महत्त्वपूर्ण घटनाक्रम देखिएको छन्। आउनु सभा पुरा समाचारतर्फ जाउँ। मोदीसँग भेटेपछि रवि भारतसँग विकास र कूटनीतिक सम्बन्धको नयाँ युग अघि बढ्छ भन्ने प्रसङ्गतर्फ। भारत भ्रमणमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटपछि महत्त्वपूर्ण प्रतिक्रिया दिएका छन्। रविले नेपाल भारत बीचको सम्बन्ध केवल कूटनीतिक सम्बन्धमा सीमित नरही विकास, आर्थिक सहकार्य, व्यापार पूर्वाधार तथा जनस्तरको सम्बन्धलाई अझ नयाँ उचाइमा पुर्याउने विश्वास व्यक्त गरेका छन्। उनीहरूले दुई देश बीचको ऐतिहासिक सम्बन्धलाई अझ मजबुत बनाउने अवसर अहिले देखिएको बताएका छन्। विशेष गरी नेपालमा नयाँ राजनीतिक शक्तिको प्रतिनिधित्व गर्ने नेताका रूपमा मोदीसँग भएको भेटलाई धेरैले महत्त्वपूर्ण राजनीतिक उपलब्धिका रूपमा हेरिरहेका छन्। विश्लेषकहरूका अनुसार यो भेट केवल औपचारिक भेटवार्ता मात्र होइन, आगामी दिनमा नेपाल भारत सम्बन्धको दिशा कता जान्छ भन्ने संकेतका रूपमा समेत हेरेका छन्। त्यसैगरी रवि लामिछानेको भारत भ्रमण अहिले नेपालमा सबैभन्दा धेरै चर्चा भइरहेको राजनीतिक विषयमध्ये एक बनेको छ। राजनीतिक विश्लेषकहरूका अनुसार भारतले परम्परागत राजनीतिक दलका नेताहरू मात्र होइन, नेपालमा उदयरहेको नयाँ राजनीतिक नेतृत्वसँग पनि सम्बन्ध विस्तार गर्न खोजेको संकेत यस भ्रमणबाट देखिएको छ। भारतीय नेतृत्वले दिएको समय, भेटवार्ता र प्राथमिकतालाई धेरैले भविष्यको राजनीतिक सम्भावसँग जोडेर हेरिरहेका छन्। विशेष गरी नेपालमा नयाँ पुस्ताको राजनीतिले प्रतिनिधित्व गर्ने नेताका रूपमा रविलाई दिएको महत्त्वले भारतले नेपालको बदलिँदो राजनीतिक परिदृश्यलाई नजिकबाट निहालिरहेको संकेत गरेको विश्लेषण भइरहेको छ। त्यसैगरी नेपाल भारत सीमा विवादको विषय फेरि राजनीतिक बहसको केन्द्रमा पुगेको छ। राष्ट्रिय सभामा काङ्ग्रेस सांसदहरूले नेपाल भारत सीमा विवादमा तेस्रो पक्षको भूमिका हुन सक्ने उनीहरूको भनाइमा नेपाल भारत बीचको विषयहरू त्रिपक्षीय संवादबाट समाधान हुनुपर्छ र यसमा तेस्रो पक्षको प्रवेशले समस्या झन जटिल बन्न सक्छ। काङ्ग्रेसले राष्ट्रिय हितसँग जोडिएको संवेदनशील विषय भएकाले सरकारको तर्फबाट आउने अभिव्यक्ति अझ जिम्मेवार र कूटनीतिक हुनुपर्ने धारणा राखेका छन्। त्यसैगरी नेपाल भारत सीमा विवादको समाधानका विषयमा विज्ञहरूले फेरि एकपटक कूटनीतिक प्रयासलाई प्राथमिकता दिनुपर्ने बताएका छन्। उनीहरूको अनुसार लिपुलेख, कालापानी र लिम्पियाधुरा जस्ता विषय भावनाले मात्र होइन, तथ्य, इतिहास, नक्सा र कूटनीतिक वार्ताका आधारमा समाधान हुनुपर्छ। सीमा विवादका समाधानका लागि दुवै देशका विज्ञ, इतिहासकार, सर्वहारा र कूटनीतिक संयन्त्र सक्रिय हुनुपर्ने सुझाव दिएका छन्। विज्ञहरूको निष्कर्ष छ, संवादले समाधानको सबैभन्दा प्रभावकारी बाटो हो। त्यसैगरी नेकपा एमाले भित्र नेतृत्व परिवर्तनको चर्चा चलिरहेको बेला अध्यक्ष केपी शर्मा ओलीले 1.5 घण्टा भन्दा लामो भाषण मार्फत आफ्नो धारणा स्पष्ट पारेका छन्। उनले पार्टी नेतृत्वको जिम्मेवारीबाट पछि नहट्ने कुनै संकेत नदिई बरु पार्टीलाई एकताबद्ध बनाएर अगाडि बढाउने सन्देश दिएका छन्। एमाले भित्र केही समयदेखि नेतृत्व हस्तान्तरणको बहस चलिरहेको भए पनि ओलीको पछिल्लो अभिव्यक्तिलाई नेतृत्व कायम राख्ने स्पष्ट संकेतका रूपमा हेरिएको छ। यसले आगामी महाधिवेशन र पार्टीको आन्तरिक राजनीतिमा नयाँ बहस सुरु गराएको छ। त्यसैगरी संविधान निर्माण र त्यसअघिका विभिन्न राजनीतिक सहमतिहरूको अध्ययन गर्न विशेष कार्यदल गठन गरिएको छ। कार्यदलले विगतमा भएको राजनीतिक सम्झौता, सहमति तथा संवैधानिक प्रक्रियाको अध्ययन गर्न बताएको छ। यस अध्ययनले संविधान कार्यान्वयनको क्रममा देखिएको चुनौती र सुधारको सम्भावित क्षेत्र पहिचान गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। त्यसैगरी न्यायालयमा लामो समयदेखि रिक्त रहेको न्यायाधीश पदबारे सर्वोच्च अदालतले चासो देखाएको छ। सर्वोच्चले सम्बन्धित निकायलाई तोकिएको समय सीमाभित्र न्यायाधीश नियुक्त प्रक्रिया पूरा गर्ने निर्देशन दिएको छ। लामो समयसम्म पद रिक्त रहँदा मुद्दा मामिलामा असर परेको तथा न्याय सम्पादन प्रक्रिया प्रभावित भएको भन्दै अदालतले शीघ्र नियुक्तिको आवश्यकता औल्याएको छ। त्यसैगरी प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत शर्माले न्यायपालिकालाई समय अनुकूल, आधुनिक र प्रभावकारी बनाउनु पर्ने बताएका छन्। उनले प्रविधिको प्रयोग बढाउने, सेवाग्राही मैत्री न्याय प्रणाली विकास गर्ने तथ्य न्यायप्रति जनविश्वास थप मजबुत बनाउनु पर्ने आवश्यकता औल्याएका छन्। उनका अनुसार न्यायपालिका बलियो भए मात्र लोकतन्त्र र कानुनी शासन थप थप सुदृढ बन्न सक्छ भनेका छन्। दर्शक महानुभावहरू, तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण समाचार कुन लाग्यो? आफ्नो विचार कमेन्टमा अवश्य लेख्नुहोस्। यस्ता ताजा सत्य र महत्त्वपूर्ण समाचारहरू सबैभन्दा पहिले हेर्नका लागि भिडियो लाइक, सेयर, सब्सक्राइब र च्यानल फलो गर्न नभुल्नुहोस्। धन्यवाद।